भुन्टीले सुकुमाया तिनकै कारणले हाम्रो घरबार बिग्रेको पो हो कि भन्ने त होइन, किनकि भुन्टीको मनमा भने अझै पनि भूपेन्द्रप्रति यति धेरै माया छ कि त्यो माया देखेर जो कोही पनि भुन्टीमाथि शङ्का गर्नु भनेको स्वाभाविकै हो, किनकि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्छ कि सायद हामीले सोच्न पनि सक्दैनौँ। हुन पनि भूपेन्द्रसँग माया गरेर मन पराएर विवाह गरेको श्रीमान भएको कारणले गर्दा होला सायद भुन्टीले भने भूपेन्द्रकोलाई त्यो मनदेखि अझैसम्म पनि हटाउन सकिरहेको छैन, किनकि भुन्टीले धेरै माया गर्छ भूपेन्द्रलाई। तर ती भूपेन्द्र भने अरू केटीहरूसँग रमाइलो गर्नु भने चाहन्छ र आफ्नो श्रीमतीलाई अरू केटीभन्दा तल्लो गहमा हेरिरहेका हुन्छन्, जुन उसको घरको एउटा नोकर्नी सरसम्म पनि गरेका हुँदैनन्। र उसलाई आवश्यकता पर्दा उसको काम बिग्रिँदा र केही कुरामा राम्रो काम भुन्टीले गरे भने मात्रै वाउ गर्ने श्रीमान भएपछि श्रीमतीले दुःख नपाए त के हुने हो र श्रीमानले नै नबुझेपछि कसले पो बुझ्छ र श्रीमानले हेप्न थालेपछि अरूले त झन् हेपि नै हाल्छ नि। दर्शकवृन्द, भुन्टीलाई भने श्रीमानले माया नगरेको कारणले गर्दा होला सायद घरमा नन्द सासूले त उसलाई झन् खाना नदिई नदिई पनि राखेका हुन्छन्। ती दिनहरू भुन्टीले भने पक्कै पनि बिर्सेका छैनन् होला। तर पनि भुन्टीले किन हो भूपेन्द्रलाई यति धेरै माया गरिरहेका छन्। तर भुन्टीको रूपमा सुकुमाया आएपछि किचनमा सारा सामानहरू उसले हटाएर भाग लगाइरहँदा श्रेयाले भने सुकुमायासँग आक्रमण गर्न खोजेपछि सुकुमायाले पनि म पनि तँभन्दा के कम भने झैँ उसले पनि सुकुमायाले देखाइदियो, किनकि ऊ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दा सुकुमाया भने त्यो कुरामा भने पटक्कै डराउने केटी थिएनन्, किनकि सुकुमाया सधैँ सत्यको अगाडि बढ्ने मान्छे हुन्। त्यही भएर होला सायद सुकुमाया भुन्टीको अन्याय देख्न नसकेर ऊ आफै रूप धारण गरेर अहिले आएर भुन्टी बनेर त्यहाँ गइरहेको छन्। र यता भूपेन्द्रको दाजु पनि भुवन पनि आफ्नो श्रीमतीलाई कुटिरहँदा पनि ऊ चुपो लागि ठुलो ठुलो हेर्नुदेखि बाहेक उसको केही थिएन, किनकि सुकुमायाले ठिकै त गरिरहेको थिइन्, किनकि भुन्टीलाई भने धेरै टर्चर गरेको कारणले भुन्टी त्यो घर छोडेर जानु बाध्य भएका हुन्छन्। तर पनि भुन्टीले यति धेरै माया गर्छन् कि भूपेन्द्रलाई जो हामीले सोच्न पनि सक्दैनौँ, किनकि भूपेन्द्रलाई भने अहिलेसम्म सायद भूपेन्द्रले कति गल्तीहरू गरे, तर भूपेन्द्रले भुन्टीको सानो सानो गल्तीमा पनि उसले औँला उठाएर उसलाई नाना थरी आरोप लगाइरहेका छन् र आफ्नै मान्छेहरूसँग पनि उसले साइनो गाँस्न साइनो जोड्नसम्म भ्याएका छन्। बिचरा भुन्टी भने ठुलो ठुलो हेर्नु बाहेक ऊ केही पनि गर्नु सक्दैनन्, किनकि भुन्टीको मनमा भने त्यस्तो कुनै पनि खोटहरू छैनन्। ऊ सधैँभरि आफू सत्य हो भनेर चाहन्छन्। तर भने भूपेन्द्र भने चाहिँ भुन्टीलाई सधैँ खेदो खनिरहेका छन्। र यता आमाजु, जेठानी दिदी, नन्द सासू त झन् के भन्नु र। तर भुन्टीले बिहान उठेर अदालत जानुपर्छ भन्दाखेरि भूपेन्द्र नमानेपछि भूपेन्द्रको गाला चट्किने गरी भुन्टीले हानेपछि भूपेन्द्र पनि चुपचाप लागेर बसिरहेका छन् र भुवन पनि आफ्नो भाइलाई बुहारीले कुटेको हेर्नुदेखि बाहेक उसको लागि त्यहाँ केही पनि थिएनन्, किनकि श्रीमान श्रीमतीको बिचको कुरा हो, त्यो पनि आफ्नै भाइ गलत भएपछि अरूलाई के भन्नु भन्ने सोचले होला सायद भीम पनि चुपचाप लागेर त्यहाँ बसिरहेका छन्। तर यता भुन्टी भने अदालतमा गएर कतै बयान बिगार्ने पो हो कि भन्ने डर छ, किनकि उसले भने भूपेन्द्रलाई धेरै माया गरेकोले र भूपेन्द्रदेखि केही सम्पत्तिहरू नलिकन ऊ छुट्टिनु चाहिरहेको छन्। तर सुकुमायाको र यता म्याडमहरूको वचन काट्नु नसकेपछि ऊ त्यहाँनिर भूपेन्द्रको सामुने ऊ उभिनुपर्ने र भूपेन्द्रले लाई भएका आधा अंश उसले लिनै पर्ने हुन्छ। तर पनि यता सुकुमायाले भने भुन्टीको लागि धेरै गरेका छन्। यी कुरा त भुन्टीले भने बिर्सिने छैनन्। तर पनि किन हो भुन्टीले यति धेरै माया गरेको त्यो भूपेन्द्रलाई थाहा छैन र मितिनी पनि सुकुमाया पनि ऊ छक्कै परिरहेको छ। मेरो मितिनीले किन यति धेरै माया गरेको यो असतीलाई भन्दै सोचिरहेको छ। तर मितिनीले भने कतै बहिन बिगारिदिने पो हो कि भनेर यता सुकुमायालाई पनि एकदम धेरै डर भइरहेको छ। साथीहरू, के साँच्चै नै भूपेन्द्र र भुन्टीको डिभोर्स हुन्छन् होला त? यी कुराहरू थाहा पाउन हामीले पक्कै पनि अर्को भिडियोको प्रतीक्षा गर्नु। बाई।